जेनजीका माग मुद्दा जायज हुँदाहुँदै त्यसभित्र घुसपेट गरेर यसलाई विध्वंसात्मक स्थिति चाहिँ सृजना गरियो। 23 र 24 को दुईटा घटनाक्रमलाई निकै गम्भीरतापूर्वक मेहनतका पूर्वक छानबिन गर्नुपर्दछ, संलग्नहरूलाई हदैभन्दा हदै कारवाही गर्नुपर्छ।
गम्भीर कुरा चाहिँ कहाँनिर आयो भने सरकारमा पटक पटक गइरहेका अथवा मन्त्रीमा पटक पटक गइरहेका नेताहरूलाई चाहिँ टार्गेटै बनाएर जुन खालको क्षति भयो त्यो ठ्याक्कै टार्गेट गरेको देखिन्छ। यसमा अलिकति गम्भीर समीक्षा चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
अब सरकारमा गएकाहरूलाई टार्गेट हुनु धेरै अस्वाभाविक पनि होइन, किनभने सरकारका काम कारबाही र गतिविधिहरूले चाहिँ नागरिकहरू असन्तुष्ट थिए। तर कुरा त्योभन्दा सिरियस कुरा के छ त भन्दाखेरि, ल मानौँ नेताहरूले भ्रष्टाचार गरेर अकुत रूपमा सम्पत्ति कमाएर छन् भने त्यो सम्पत्ति त राष्ट्रियकरण पो गर्ने हो त, छानबिन पो गर्ने हो त। यसलाई के मिल्दैन यहाँ कुरा, यो भ्रष्टाचार विरोधी आन्दोलन हो भनेर यो ध्वंसात्मक कुरालाई किन जोड्न मिल्दैन भने तिनका फाइल त अख्तियारमा होला, भ्रष्टाचारीहरूका फाइल मतलब विशेष अदालतमा छन्। त्यो अख्तियार र विशेष अदालतमा आगो लागेपछि झन् चाहिँ भ्रष्टाचारीहरूको छानबिनको दायरा आउँछ त? आउँदैन नि। त्यसले त झन् चाहिँ भोलि छानबिन गर्नका लागि जटिलता चाहिँ पैदा गरेको छ नि। यसले के देखिन्छ त भन्दाखेरि बरु यो आन्दोलनमा नि काहीँ बिचौलियाहरू छिरेर जसका फाइलहरू अदालत र अख्तियारमा र विभिन्न चाहिँ राष्ट्रिय सतर्कता केन्द्र लगायतका जहाँ जहाँ छाउँछ, सिंहदरबारमा हेर्नुभयो भने राष्ट्रिय सतर्कता केन्द्र चाहिँ बाँकी राखिएको छैन। फेरि यसरी हेर्दा सुशासन कायम गर्ने जे अड्डाहरू हुन्, जुन कार्यालयहरू हुन्, ती कार्यालयहरूलाई टार्गेट गरी गरी हानिएको छ। तपाईँ सर्वोच्च अदालत चाहिँ कति बेला गएको छ? बेलुका साँझ अलि लेट आवरमा, पहिला के गरिएको छैन।
7 बजे।
के भन्ने पनि विश्लेषण छ त्यहाँ भन्दा नक्खु कारागार जब ब्रेक भयो, त्यो ब्रेक भएर रविजीहरू सहितको चाहिँ नारा जुलुस जो अगाडि आयो नि, त्यस पछाडि ती चाहिँ कैदीबन्दीहरू सहित आएर अरू पनि घुसपैठ भएर जलाए कि भन्ने एउटा विश्लेषण छ। सायद भोलि छानबिन हुँदा त्यो आउला। तिनै नक्खु कारागारबाट छुटेका कैदीहरूले गएर राति साँझतिर भद्रगोल जेल तोडे भन्दा कसलाई कहाँ भत्काउनु थियो, कसलाई कहाँ आफ्नो स्वार्थ पुरा गर्नु थियो, त्यस अनुसार हानिएको छ। कसैलाई अदालत हान्नु थियो, कसैलाई अख्तियार हान्नु थियो, कसैलाई विशेष अदालत हान्नु थियो, कसैलाई कहाँ कागजपत्र नष्ट गर्नु थियो। यसरी हेर्दाखेरि एउटा राज्यका विरुद्धमा सुविचारित तरिकाले लागेको तत्त्व थियो, त्यो आएको छ। अर्को अघि भनेको जस्ता स्वार्थ समूहहरू, कसैलाई चाहिँ सर्वोच्च अदालतको फाइल डढाइदिन पाए छुट्टी भन्ने थियो, कसैलाई अख्तियारको फाइल डढाइदिन पाए चाहिँ भोलि मुद्दै डिसमिस हुन्थ्यो भन्ने छ भन्दा यो चिज थियो भन्दा अब त्यस पछाडि यो यसमा मलाई के लाग्छ त भन्दाखेरि कहीँ न कहीँ यो अपराधिक प्रकारको मानसिकता भएको प्रवृत्तिले नै काम गरेको छ। किनभने मैले भने नि यो बिआइसिसीको चाहिँ कम्पाउन्डलाई भत्काएको छ, त्यो प्वाल पारेर छिरेछ क्या त्यहाँ।
हजुर हजुर,
त्यो प्वाल त हातले प्वाल पर्दैन नि त्यो, होइन? त्यो त घन छिनो लगायत न्यूनतम पनि घरेलु हात हतियार चाहियो, त्यो ल्याएको छ।
हतियारै चाहियो।
त्यसैले यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ राज्य नै कोल्याप्स गर्ने सुविचारित डिजाइनका साथ आएको थियो। यसो भनेर अब यस्तो गरेका थिए, षड्यन्त्र गरेका थिए भनेर नेपालका नेताहरू र राजनीतिक दलहरूको केही पनि यसमा भूमिका थिएन त भनेर हामीले पन्छ्यौँ भने यो गम्भीर त्रुटि र भुल हुन्छ।
ओके।
त्यसैले मूलत सबै पार्टीहरूमा समस्या छन्, यो राम्रोसँग हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ। तर यो चाहिँ जनतालाई मनमा लागिराखेर एकदमै धेरै उकुस मुकुस निसासिएको वातावरण चाहिँ यो एक वर्षको ओली नेतृत्वको चाहिँ सरकारको कुशासनको कारण हो।
ए अब अन्तरिम सरकार कुलमान, जनताको एकदम पपुलर अनुहार कुलमान घिसिङ लगायतका अन्तरिम सरकार बनेको छ, यसमा तपाईँहरूको सहयोग कस्तो रहला?
हामीले त सरकारलाई शुभकामना भनेकै छौँ। सरकारले यस्तो विषम परिस्थिति छ, यसलाई पहिलो त यो अझै परिस्थिति समग्र नियन्त्रणमा आइसकेको छैन। ठाउँ ठाउँमा अझै टोल टोलमा गाउँ गाउँमा आवारा लुटेरा हुलुज्जत गर्ने चाहिँ मान्छेहरूको त्यहाँ कार्यशैली र हरकतहरूले नागरिकहरूमा सन्तासको वातावरण कायमै छ, त्यसलाई चाहिँ कायम गर्न पर्यो। उपत्यकामा त कहीँ पनि चौकी बाँकी छैन, उपत्यका बाहिर पनि धेरै ठाउँमा कोल्याप्स भएको छ। नेपाल प्रहरीको नराम्ररी चाहिँ मनोबल गिराउने काम भएको छ, त्यो मनोबललाई फिर्ता गर्न पर्यो। जनता र नेपाल प्रहरीलाई एकताबद्ध तुल्याउनु पर्यो। म त भन्न चाहन्छु देशभरिका सबै अगुवा नागरिकहरूले चाहिँ गाउँ गाउँमा त्यहाँ सुरक्षा चाहिँ स्वयंसेवक टिमहरू बनाउनु पर्यो। अब त्यहाँ प्रहरीको मनोबल ल्याउनका निमित्त चाहिँ सबैले त्यहाँ भोलिन्टियरली सहयोग गर्नु पर्यो। म त हिजो आफै पेप्सीको लागि काँडागारीमा बिहानभरि बसेर त्यो वातावरणका लागि सहयोग गरेँ, त्यहीँको स्थानीय चाहिँ अगुवाहरूले गरेपछि भन्दा सबैतिर पहिलो चरण त्यो गर्नु पर्यो। सरकारले सबभन्दा पहिला त राजनीतिक दलहरू, नागरिक समाज सबैलाई विश्वासमा लिएर फागुन 21 गतेको निर्वाचन जे घोषणा गरेको छ, निर्वाचन निष्पक्ष भए मुक्त वातावरणमा स्वतन्त्र ढङ्गले चाहिँ अभिमत प्रकट गर्ने वातावरणका साथ निर्वाचनलाई सुनिश्चित गर्नु पर्यो सबभन्दा पहिला। त्यो निर्वाचन सुनिश्चित भएन र झन् थप अरू अस्थिरतातिर गयो भने देश नै नरहने गरी दुर्घटनामा जाने खतरा कायमै छ। किनभने देश नै नराख्ने गरिकन यो षड्यन्त्र अगाडि आएको। अहिले तत्कालका लागि क्षणिक रूपमा हाम्रो संविधान जोगिएको छ र राष्ट्र रहेको छ, तर यसमा अझै ठिक ढङ्गले चाहिँ ढङ्ग पुर्याइएन भने राष्ट्र नै नरहने एउटा खतरा छ। त्यसकारण म वर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र मन्त्री परिषदमा रहेका मन्त्रीजीहरूलाई के भन्न चाहन्छु भने, अहिले त देश जोगिएको छ, अब तपाईँहरूले ठिक ढङ्गले ढङ्ग पुर्याउनु भएन भने यो देश नै नरहने स्थिति भयो भने यसको कलङ्क चाहिँ फेरि तपाईँहरूका टाउकोमा आउँछ। त्यसैले राम्रो काम गर्नुभयो भने नेपाली जनताले साथ दिन्छन्, राम्रो भएन भने त फेरि यो देशलाई लगेर भड्खारामा हाल्ने काम त उहाँहरूले गर्नुभयो भन्ने हुन्छ नि अब, होइन? त्यसैले त्यो स्थिति छ। जस्तो अब कुलमानजी लगायतका साथीहरू आइपुग्नु भएको छ, होइन? म तपाईँहरू मार्फत उहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु, अरूलाई पनि। तर एउटा कुरा म के हेर्दिन भन्न चाहन्छु तपाईँहरू मार्फत भने, काङ्ग्रेस, एमाले, माओवादी एउटै हो भन्ने जस्तो भाष्य बनाइएको छ, त्यो हामीलाई स्वीकार्य छैन। त्यही कुलमानजीलाई लखेट्ने त एमालेको मन्त्री हुनुहुन्थ्यो सुरुमा, उहाँ चाहिँ चिलिमेको सिओ हुनुहुन्थ्यो, 11औं तहको कर्मचारी, के अरे चिलिमेको सिओ हुने बेलामा उहाँलाई चिलिमेको सिओबाट बर्खास्त गरेर खरीपाटीको चाहिँ तालिम केन्द्रमा कहीँ हाजिर गर्ने ठाउँ पनि थिएन, त्यसरी फ्याँकिएको थियो कुलमानजीलाई। त्यसरी फ्याँकिएको कुलमानजीलाई क्षमता चिनेर माओवादीले प्रचण्ड नेतृत्वकै सरकारले विद्युत प्राधिकरणको एकैचोटि एमडी बनाएको 11 तहकोलाई। 12 तहका सबै हाकिमहरूले त्यस बेला चाहिँ राजीनामा दिएर सरकारको विरोध गरेका हुन्। त्यति बेला म अहिले जेनजीहरूलाई निकै गम्भीरतापूर्वक यो खोज्न भन्छु कि 11 तहमा हुनुहुन्थ्यो कुलमानजी, हामीले 11औं तहको कुलमानजीलाई एकैचोटि एमडीको निर्णय गरेका हौँ। 12 तहका सबै हाकिमहरूले राजीनामा दिनुभएको, त्यसलाई नि सामना गरेको हो। र कुलमानजीलाई हामीले भन्यौँ उज्यालो, किनभने 18 घन्टासम्म चाहिँ लोड सेडिङको मारमा प्रताडित थिए नेपाली जनता, भन्दा उज्यालो नेपाल चाहियो भनेर चाहिँ माओवादीले नारा दियो। त्यो नारालाई प्राविधिक क्षमताका साथ कुलमानजीले चाहिँ काम गरेर साबित गर्नुभयो। भन्दा माओवादीले उज्यालो नेपालको नारा दिएर काम गर्न सक्ने योग्य कुलमानजीलाई छानेर बनाएको हो। दोस्रो पटक फेरि माओवादी नै संवेगले सरकारमा भएको बेला हामीले समय थप्यौँ। अनि एमाले नेतृत्वको काङ्ग्रेस मन्त्री भएको चाहिँ सरकारले कुलमानजीलाई अपमान गरेर गरेको त्यो कति बेला त भन्दा प्रचण्ड सहितकै नेतृत्वले डेडिकेटेड र ट्रङ्क लाइनको विवादको चाहिँ अरबौँ रुपियाँ पैसाको बक्यौता उठाउनुपर्छ, त्यसलाई चाहिँ किस्ताबन्दीमा उठाउने भनेर प्रचण्ड नेतृत्वको सरकारले निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन गर्यो भनेर बिचौलियाका कुरा सुनेर चाहिँ कङ्ग्रेस एमाले पार्टीले चाहिँ मतलब अपमान गरेर कुलमानजीलाई चाहिँ अपदस्थ गरेको होइन। भन्दा डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउनुपर्छ, उज्यालो नेपाल हुनुपर्छ, त्यसको लागि चाहिँ प्राविधिक र दक्ष मान्छेहरूलाई चाहिँ परिचालन गर्नुपर्छ, काम गर्ने वातावरण दिनुपर्छ भन्ने माओवादी र अनि त्यस्ता मान्छेहरूलाई अपमानित गर्ने पार्टीहरूलाई एउटै डालोमा हालेर अहिले जे भाष्य निर्माण गरिएको छ नि त्यो त न्याय भएन नि। अनि हामीले पटक पटक पहिलेदेखि भनेको थियौँ, अहिले जेनजीहरूले भनेकै जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नबनाउँदासम्म राजनीतिक स्थिरता हुँदैन भनेर आज भनेको जेनजीको आन्दोलन आएपछि हामीले संविधान लेख्ने बखतमै 8वटा बुँदामा नोट अफ डिसेन्ट भिन्न मत लेखेर गरेका छौँ। सरकार ढलेको हामी भोलिपल्टदेखि हामीले भन्यौँ बिचौलियाहरूले हाम्रो सरकार ढाल्यो र यो शासन, यो सरकार कुशासनको जगमा छ, सुशासन चाहिन्छ र खबरदार सचिएनन् भने जनताले आएर पुरै चाहिँ यहाँ विद्रोह गर्छन्, जनताले सिंहदरबार र बालुवाटार घेर्छन् भनेर प्रचण्डले बोल्नु भएको छ नि, फर्केर हेऱ्यो हुन्छ नि एकचोटि। त्यसरी हेर्दाखेरि यसरी हामी जेनजीका सुशासनका माग मुद्दामा लागिराखेको माओवादी पार्टीको पेरिस डाँडा, प्रचण्डको घर, अरू हामी नेताहरूका घरहरूमा जसरी हमला गरियो, किन यो गरियो भन्ने कुरा चाहिँ हामी गम्भीरतापूर्वक सोचिरहेका छौँ। यद्यपि सरकारमा बस्दाखेरि भएका कमी कमजोरीहरूको के स्थिति छ त्यसको जिम्मा लिन हामी तयार छौँ, तर हामी यति मात्रै भन्न चाहन्छौँ कि अब धेरै आफ्ना बारेमा कुरा नगरिकन सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले प्रचण्ड नेतृत्वका बेलामा चाहिँ खोल्न थालेका फाइलहरू यो सरकारले बन्द गरेको थियो, कमसेकम त्यहाँबाट सुरुवात गर्नुहोस्। उहाँहरूलाई धन्यवादै छ। हिजो उहाँहरूले के अरे कुलमानजीले पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउँछु भन्नुभएको छ। अब निर्णय मात्र होइन, कार्यान्वयन गरेर त्यो पैसा उठाउनुहोस्। अब मतलब हामीले नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, ललिता निवास, बाल मन्दिर लगायतका दर्जनौँ फाइलहरू जो प्रचण्ड नेतृत्वको सरकारका बेलामा फाइल खोल्न सुरुवात गरिएको थियो, ती फाइलहरू थन्काइएर बन्द गरिएको थियो। कमसेकम त्यहाँबाट सुरुवात गर्नुहोस् भन्दा यति काम गर्नुभयो भने मलाई लाग्छ यो सरकारले अब संविधान बचाउनुपर्छ, र राष्ट्र नै कोल्याप्स हुन सक्ने गर्ने जे खतरा विभिन्न चाहिँ पक्षबाट भइराखेको छ त्यसलाई बचाउनुपर्छ। त्यो यति गर्नुभयो भने ठिकै हुन्छ।
जेनजीले सुशासनको मुद्दा उठाएर राजनीतिक पार्टीहरूलाई, स्टेक होल्डरहरूलाई सचेत बनाउनको निम्ति गरिएको अत्यन्तै पवित्र सकारात्मक उद्देश्य लिएर गरिएको उद्घोष थियो। त्यसकारण जेनजीका साथीहरूले, युवाहरूले जुन प्रकारको उद्देश्य लिएर उहाँहरूले आन्दोलन सुरु गर्नुभएको थियो त्यो सही थियो। त्यो करेक्सनको निम्ति थियो, त्यो सचिनको निम्ति थियो, त्यो बदलिनको निम्ति थियो, त्यो जनताप्रति, राष्ट्रप्रति, देशप्रति उत्तरदायी हुन् भन्ने कुराबाट प्रेरित थियो। त्यस कारणले त्यो उहाँहरूको भावनालाई म समर्थन गर्न चाहन्छु। तर अब त्यही चाहिँ नारामा, त्यही चाहिँ प्रक्रियाभित्र जसरी गलत प्रकारका क्रियाकलापहरू भए, सार्वजनिक सम्पत्तिहरूको तोडफोड हुनु, अत्यन्तै ऐतिहासिक धरोहरहरूमाथि आगजनी हुनु र मानिसहरूको अनावश्यक रूपमा हत्या हुनु र लुटपाट हुनु, यी परिघटनाहरू जेनजीको उद्देश्यसँग सम्बन्धित छैनन्। यी घटनाहरू चाहिँ देशमा पछि जनताले नै लडेर ल्याएको राजनीतिक परिवर्तनलाई अर्को दिशा दिनको निम्ति, अर्को बाटो लैजानुको निम्ति, उल्ट्याउनको निम्ति, त्यसलाई चाहिँ खारेज गर्नको निम्ति विभिन्न प्रकारका घुसपैठियाहरूले चलाएको गलत क्रियाकलाप थियो। त्यस कारणले तोडफोड, आगजनी र विध्वंसलाई समर्थन गर्न सकिँदैन, त्यो चाहिँ दण्डनीय छ।
जसरी 23 गतेको आन्दोलनमा 19 जनाको छाती टाउकोमा यो पुरै छातीभन्दा माथि नै गोली राखेर मृत्यु भएको अस्पतालमा डाक्टरहरूसँग नै हामीले कुराकानी गरेका छौँ, उहाँले भन्नुभएको छ। अनि त्यो अवस्था नआएको भए चाहिँ 24 गते यस्तो जुन क्षति भयो नि यस्तो हुँदैन थियो भन्ने कतिपय
अब अहिले नै सबै कुरा भन्न त सकिँदैन, तर जसरी चाहिँ खास गरी 19 जना होनाहार राष्ट्रका युवाहरूले 23 गते होनाहार जो चाहिँ उहाँहरूको हत्या भयो, हत्याराहरूप्रति हाम्रो घोर निन्दा पनि छ, उहाँहरूको परिवारप्रति हार्दिक समवेदना छ, उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र हत्यारालाई अहिले बनेको सरकारले तुरुन्त निष्पक्ष छानबिन गरेर कारवाही गर्नुपर्छ।
त्यो 23 गते मात्र अहिले त कति 72 कति पुगिसकेको छ अहिले त। हजुर हजुर।
हामी त्यसमा प्रतिबद्ध छौँ, दृढ छौँ। तर अब फेरि पनि हत्यालाई कारवाहीको अतिरिक्त देशको सम्पत्तिमा आगजनी गर्नेहरूलाई पनि सँगै छानबिन गरेर कारवाही गर्नुपर्छ।
अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ होला?
हामी अगाडि बढिहाल्छौँ, हाम्रो खासै ठुलो समस्या नहोला, किनभने गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा हामी सबैलाई अपिल गर्छौँ। एक्लै बढ्ने कुरा भने संविधान र यो प्रणालीको रक्षाको निम्ति हामी अगाडि बढ्छौँ, सबैसित छलफल गर्छौँ, सबै मानवाधिकारवादीहरू, कानुनविदहरू, लोकतान्त्रिक शक्तिहरूसँग छलफल गरेर संयुक्त रूपमा नै हामी अगाडि बढ्छौँ।
जुन अहिले पछिल्लो सुशीला कार्कीको नेतृत्वमा जुन सरकार बनेको छ, यो सरकारलाई कसरी हेर्नुहुन्छ, केही भन्नुहुन्छ?
सरकार हेर्न नै बाँकी छ। हामीले सरकार भर्खरै गठन भएको छ, वैधानिक रूपमा केही प्रतिकूलताको बिचमा सरकारको जन्म भएको छ, सरकारले चुनावको घोषणा गरेको छ, संसद र स्थापित चाहिँ जननिर्वाचित सर्वोच्च निकायहरूमा जसरी धावा बोलियो त्यसको हामी खण्डन गरेका छौँ, त्यसको प्रतिवाद गर्छौँ वैचारिक रूपमा। अब सरकारले कसरी काम क्रियाकलाप र गतिविधि अगाडि बढाउँछ भविष्यमा नै त्यसको बारेमा हामी टिप्पणी गर्छौँ।
अनि यहाँ कति क्षति पुगेको छ थोरै जानकारी गराइदिनुहोस् न।
यो मूल्याङ्कन गर्न बाँकी नै छ। अब करोडौँको क्षति पुगेको छ।
हजुरले भिजिट गर्नुभयो होला त्यहाँ।
यो भौतिक रूपमा हाम्रा सम्पत्तिहरू रुपियाँमा भन्दा पनि हाम्रा डेटाहरू जलेका छन्, मनोविज्ञानमाथि धावा बोलिएको छ। रुपियाँको हिसाबले तुलना गर्नुभन्दा पनि हाम्रो संस्था, लोकतन्त्र, लोकतान्त्रिक आन्दोलनमा जसरी आज जेनजीहरूले बलिदान गर्नुभयो त्योभन्दा अझ ठुलो बलिदान गरेर प्राप्त गरेको उपलब्धिहरूको रक्षा गर्ने आस्थाको केन्द्र धरोहरको रूपमा थियो यो। यो माथि धावा बोल्नु भनेको पैसाभन्दा पनि राजनीतिक रूपमा चाहिँ निकै ठुलो आघात पुगेको हामीले महसुस गरेका छौँ।
जब जेनजी आन्दोलन अगाडि बढ्यो, अगाडि बढिसकेपछि सरकारले इतिहासमै नभएको बर्बर नृशंस दमन गर्यो। त्यो दमनको प्रतिक्रिया स्वरूप भयानक ठुलो प्रतिरोध भयो। देशैभरिका जनतामा चाहिँ भित्रैदेखि हृदयको बारुद विस्फोट भएको जस्तो एकैचोटि विस्फोट भयो। फेरि यी सरकारले दमन गर्न खोज्दाखेरि अब जनतै उठिसकेपछि, जनताको समर्थन आन्दोलनकारीलाई प्राप्त भइसकेपछि त्यो दमनले त त्यो थेग्न सक्दैन थियो, थेग्न सकेन। त्यसमा अरू धेरै कुरा पनि छन्, तर म के भन्छु भने यस्तो धेरै राम्रोसित उठेको हाम्रो जेनजी पुस्ताले उठाएको समर्थन मागमा हाम्रो समर्थन छ। खास गरी सामाजिक सञ्जाल बन्द गर्नु हुँदैन भनेर त मैले विज्ञप्ति पनि हाम्रो पार्टीबाट नि विज्ञप्ति निकालिएको थियो र त्यो सर्वथा गर्नु नहुने कुरा नै हो। किनभने जुनसुकै सरकार पनि आफू अप्ठ्यारोमा परेपछि पहिला प्रेसको मुख बन्द गर्छन्, अभिव्यक्ति स्वतन्त्रतामा प्रतिबन्ध लाउँछन्। त्यसकारण त्यसको प्रतिक्रिया स्वरूप अब अर्थात् त्यो दमनबाट पैदा भएको एउटा आवेग, आक्रोश र भयावह परिस्थितिमा गणतन्त्र विरोधी, धर्मनिरपेक्षता विरोधी, सङ्घीयता विरोधी, समानुपातिक र समावेशी सिद्धान्तका विरोधीहरूले चाहिँ त्यो धमिलो भयो नि एक प्रकारले पानी अथवा यो धुमिल परिस्थितिमा तिनै तत्त्वहरू घुसेर अनि यो ठुलो धनजनको क्षति गर्यो। यो धनजनको क्षति गर्नेमा जेनजी आन्दोलनको भूमिका छैन कि त्यसभित्र पसेर होइन अरू परिवर्तनका विरोधी, गणतन्त्रका विरोधी तत्त्व, लोकतन्त्रका विरोधी तत्त्वहरूले यस्तो वितण्डता मचाए, विध्वंस गरे। अब यो विध्वंस गरे, यो विध्वंसको लागि अथवा यो विध्वंस गरेकोमा सरकारले अब उच्च स्तरीय न्यायिक, स्वतन्त्र र निष्पक्ष आयोग गठन गर्नुपर्छ। त्यो आयोगले पुरै निष्पक्षता साथ पुरै देशभरिका जनताहरूको चाहिँ रिपोर्टलाई पनि केन्द्रित गरी र अत्याधुनिक प्रविधि सहितको चाहिँ अनुसन्धान गरेर दोषी पत्ता लगाउनुपर्छ र ती दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र यी सबै कुराहरू दोषीलाई कारवाही गर्ने, छानबिन गर्ने आदि इत्यादि गर्ने चाहिँ बडो पारदर्शी ढङ्गले सम्पूर्ण नेपाली जनताको सहयोगमा सरकारले त्यो अनुसन्धान गर्नुपर्छ र अनुसन्धान चाँडोभन्दा चाँडो गरेर, किनभने प्रमाणहरू मेटिन सक्छन् होइन, अब फेरि जनताको त्यो चाहिँ एक प्रकारको अनुसन्धानका लागि सघाउने उत्साह पनि कम हुनसक्छ। चाँडोभन्दा चाँडो चाहिँ आयोग गठन गर्ने, त्यो आयोगले चाँडोभन्दा चाँडो अनुसन्धानको काम, युद्ध स्तरमा चाहिँ अनुसन्धानको काम गर्ने, दोषी पत्ता लगाएर कारवाही गर्नुपर्छ। जब तिनीहरूलाई कारवाही गर्न सुरुवात हुन्छ सरकारकै लागि पनि धेरै राम्रो हुन्छ, किनभने यो दोषीलाई कारवाही गरिसकेपछि सरकारप्रति यी जनताको चाहिँ विश्वास बढेर जान्छ। अहिले विश्वास आर्जन गर्ने कुरा सबभन्दा ठुलो कुरो छ नि, मुख्य कुरा विश्वास आर्जन गर्नका लागि ती दोषीहरूलाई कडा कारवाही गरेर विश्वास आर्जन हुन्छ। यस्तो छ, यो संसद विघटनको प्रक्रिया मिलेको छैन होइन। कमसेकम ल संसद विघटन गर्ने कुरामा हाम्रो त्यति धेरै ठुलो विमति होइन होइन, कमसेकम भएका सांसदहरूलाई होइन एउटा कम्तीमा पनि चाहिँ सहमतिमा लिएर होइन, अब त्यो मेसो मिलाएर होइन, धेरै चाहिँ त्यो भारी भरकम गर्नुपर्छ भन्ने थिएन, लिएर सांसद आफैले विघटन गर्दाखेरि त्यति फरक पर्दैन थियो। त्यसकारण त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि अब अलिकति धक्का लाग्ने जस्तो भयो। अब संविधानलाई पनि चाहिँ अब लयमा फर्काउनका लागि पनि त्यसले काम गर्थ्यो। त्यसमा चाहिँ प्रक्रियाको हिसाबले भोलि चाहिँ त्यो संसद विघटनको कुरा अब जस्टिफाई हुनु पर्यो नि, विघटन त भइ नै सक्यो होइन, त्यो चाहिँ सबैले यस कारणले यसरी यो विधिमा यो प्रक्रियामा टेकेर गरेको रहेछ भन्ने कुरा चाहिँ जनताले अहिले प्रश्न उठाएका छन्। अब विज्ञहरूले अझ बढी त्यही क्षेत्रका चाहिँ कानुनवेत्ताहरूले होइन, कानुनका ज्ञाताहरूले, विधिशास्त्रका जानकारहरूले प्रश्न उठाइरहेका छन्। ती प्रश्नको त उत्तर दिनुपर्छ नि। जब ती प्रश्नको चाहिँ हृदयमा चित्त बुझ्ने गरी, हृदय खोल्ने गरी उत्तर आउँदैन, त्यस भएपछि त काम गर्नु त सरकारलाई नै गाह्रो हुन्छ नि। त्यस कारण विधि पद्धति प्रक्रिया मिलेको छैन भन्ने लाग्छ।
अन्तमा समय अहिलेको अन्तरिम सरकारले 6 महिनापछि चुनाव गर्ने भनिएको छ, त्यो चुनावमा माओवादी केन्द्रको सहभागिता हुन्छ कि हुँदैन होला?
होइन, हामीले यो विधि पद्धति प्रक्रिया मिलेको छैन। संसद विघटन जुन तरिकाले गरिदियो, जुन हतारको साथ गरियो, अलिकति विधि र प्रक्रिया मिलाएर गरौँ भन्ने हाम्रो आग्रहलाई पनि नसुनिकन गरियो। त्यसकारण यसमा हाम्रो असहमति छ। तर फेरि चुनाव भने चाहिँ फेरि चुनाव निष्पक्ष स्वतन्त्र त हुनैपर्छ, समयमा हुनैपर्छ। चुनाव भने त फेरि राजनीतिक पार्टीहरूले पुरै आउट राइट रिजेक्ट गर्ने कुरा हुन्न। अब छलफल गर्दै जानुपर्छ। जे होस् हामी अग्रगमन र परिवर्तनका लागि र लोकतन्त्रका लागि अब आम जनताको राय सल्लाह सुझाव सहित अगाडि बढ्छ।